समुदाय भनेको मधेसको दलितहरूमध्ये पनि सबभन्दा पिँधमा बसेको यो समुदाय हो, होइन।
हो।
अब यो दलित समुदायमा पनि यो डोम समुदायले यसको छुट्टै जीवनशैली हुन्छ। यसको एक त जातीय रूपमा विभेदमा पिल्सिएका समुदाय हो दलित समुदाय, होइन। त्यसमा पनि अब यसको परम्परागत पेसाको हिसाबले हेर्ने हो भने बाँसको काम गरेर जीविकोपार्जन गरिराखेको अवस्था छ, होइन। र यो सांस्कृतिक रूपमा पनि यो विभेदमा पारिएको छ, सामाजिक रूपमा पनि अपमानित छ, राजनैतिक रूपमा त झन् शून्य अवस्थामा छ।
हो।
र यसलाई अब हेर्ने हो भने छठको दृष्टिकोणले, होइन, अब समाजमा अझै पनि डोम समुदायबाट जातीय विभेद चरम सीमामै भन्नुपर्छ। उनीहरूलाई सार्वजनिक भोज भतेरमा छुट्टै राखेर खुवाउने चलन पनि छ, होइन। यी कुराहरू विद्यमान नै रहेका छन्।
जस्तो अब यी जति पनि विभेदहरू यहाँले भन्नुभयो, यी विभेदका पछाडि चाहिँ पहिलेदेखि नै चल्दै आएका के कस्ता गलत मान्यता, गलत प्रचलनहरू जिम्मेवार छन् नि?
त्यसले गर्दा अब यसको जिम्मेवार भन्नुपर्दा हाम्रो धार्मिक शास्त्रहरू पनि एउटा जिम्मेवार छ, होइन। त्यसपछि हाम्रो जयस्थितिमलको पालामा, त्यसपछि जङ्गबहादुर राणाले बनाएको मुल्की ऐन 1910 र 2020 को त कानुन बनाएरै विभेद गरेको थियो। त्यति छोइछिटो हाल्नुपर्ने र छोइछिटो हाल्नु नपर्ने इत्यादि कारणहरूले गर्दा त्यसैबाट प्रशिक्षित हुँदै गएको छ समाज, त्यसैबाट सिक्दै आएको छ।
हो। भनेको त्यति बेलाको जुन खालको जसरी त्यति बेला कानुनमा लेखेर नै विभेद गरियो त्यसैले निरन्तरता पाएको छ।
हो,
नेपालको संविधान 2072 ले त्यसलाई चिर्न सकेन।
अब त यस्तो छ त, अब यो संविधानमा लेख्ने कुरा त्यो छुट्टै छ। धारा 24 ले जातीय छुवाछुत विरुद्धको हकै भनेर राखिएको छ, त्यो अग्रगामी र प्रगतिशील छँदैछ।
हो।
तर सामाजिक रूपमा अझै पनि मान्छेले, समाजका व्यक्तिहरूले, प्रबुद्ध व्यक्तिहरूले र अझै समाजका सामान्य मान्छेहरूले त्यही अवशेषका रूपमा जातीय छुवाछुत यो हाम्रो संस्कार नै को रूपमा विकसित भइसकेको छ, यसलाई अझै हटाउन समय लाग्छ भन्ने कथनहरू पनि आइराखेको अवस्था छ।
हो।
त्यसले गर्दाखेरि यो नेपालको संविधान 72 ले जातीय विभेदलाई निषेधै गरेको हो, तर अक्षरशः पालना नभएको हुनाले समाजमा अहिले पनि जातीय विभेद कायम नै रहेका छन्।
जस्तो स्थानीय तहहरूले अहिले कस्तो भूमिका निर्वाह गरिरहेका छन् अनि यो समुदायको ती स्थानीय तहहरूमा चाहिँ प्रतिनिधित्वको कुराहरू, उनीहरूको मुद्दाहरूलाई सम्बोधन गर्न भएका प्रयासहरू, खास गरी स्थानीय तह त त्यो समुदायसँग सबैभन्दा नजिकबाट जोडिएको छ, त्यहाँ विभेद गर्ने पीडक र विभेदको शिकार हुने पीडित पक्ष दुवै पक्ष त्यही समाजभित्रै छ। यसमा चाहिँ उनीहरूले खेलेको भूमिका कस्तो छ नि?
अब हाम्रो देशमा संहितामा गइसकेपछि तीन तहको सरकार हो र जनतासँग जोडिएको भनेको स्थानीय सरकार नै हो।
हो।
अब स्थानीय सरकारले अब जातीय विभेदलाई अहिले पनि सामान्य रूपमा नै लिने गरेको पाइएको छ। अब प्रतिनिधिमूलकको हिसाबले प्रत्येक वाडामा दलित महिलाहरू निर्वाचित भएर नै वाडा कमिटीमा, वाडा समितिमा आएको छ र कार्यपालिकामा आरक्षित सिट छ, त्यसमा एकजना अनिवार्य नै हुन्छ इत्यादि संवैधानिक व्यवस्थाहरू छँदैछ। र स्थानीय तहले अझै पनि जाति विभेदको मुद्दालाई एउटा गम्भीरताका रूपमा लिनुपर्ने अवस्थामा अहिलेसम्म लिइराखेको छैन। यो हाम्रो सामान्य कुरा हो, अब समाजबाट बिस्तारै हट्दै जान्छ, यो हाम्रो संस्कार नै भइसकेको छ, हाम्रो समाजमा यो धेरै टाइम लाग्छ भन्ने स्थानीय तहको बेला बेलामा भनाइहरू आइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो जातीय विभेदको सवाललाई स्थानीय तहले पनि सामान्य रूपमा नै लिएको छ, त्यति गम्भीरता रूपमा लिइराखेको पाएको छैन।
भनेको यो ठुलो समस्या हो जस्तै मानेका छैनन् स्थानीय तहले।
हो, यो त समस्या नै होइन, यो त एउटा सामान्य कुरो हो भनेर बुझाइ छ, होइन।
हजुर।
तर यो कानुनी रूपमा अपराध छ, होइन, सामाजिक रूपमा पनि दण्डनीय कुराहरू छन्, तर स्थानीय तहले त सामान्य रूपमा लिइराखेको अवस्था छ।
जस्तो अब खास गरी यो छठ पर्व जसरी मनाइन्छ त्यसको ठाउँ व्यवस्थापन गर्ने, स्थान व्यवस्थापन गर्ने लगायतका विभिन्न जिम्मा चाहिँ स्थानीय तहले नै विभिन्न ठाउँहरूमा लिइरहेको हुन्छ। त्यहाँ नै फेरि छुट्टा छुट्टै स्थानीय तह अथवा भनौँ सरकार जो कानुनको पालक हो, संरक्षक पनि हो संविधानको, उसले नै के फरक फरक ठाउँ बनाइदिने, डोम समुदायको लागि छुट्टै, दलित समुदायको लागि छुट्टै अनि अर्को गैर दलित समुदायको लागि छुट्टै स्थानको व्यवस्थापन गरिदिने हुन्छ त्यस्तो?
हो, यस्तो छ, स्थानीय तहले त अलग्गै अलग्गै बस्नुपर्छ भन्ने र त्यस्तो आधिकारिक रूपमा त भन्ने गरेको छैन। तर हाम्रो समाज यति नै प्रशिक्षित भइसकेको छ कि हजारौँ वर्षदेखि, 3000 वर्षभन्दा लामो समयदेखि यो दलित समुदाय अछुत हो, यो छोइछिटो हाल्नुपर्ने हो, योसँग टाँसिनु हुँदैन, सँगै पर्व मनाउनु हुँदैन भन्ने जस्तो कुराले सबैको मानस पटलमा नै यो भइसकेको हुनाले स्वफूर्त रूपमा सबैले आफ्नो आफ्नो दलित समुदायले छुट्टै बनाउने अनि गैर दलित समुदायले त्यो दलित
भनेको उनीहरू पनि आफै त्यो समाजसँग, गैर दलित समाजसँग गएर त्यहाँ बहस गर्नु, सम्झाउनु, हामी मानव मानव हो, हामी एकै हो भनेर सम्झाउनु भन्दा बरु छुट्टै बनाएर भनेर उनीहरू पनि त्यही अनुसारको व्यवस्थापनमा लाग्छन्।
हो। यसमा अरूसँग बहस गर्ने छलफल गर्ने त उहाँहरूको त्यति सामर्थ्य पनि छैन दलित समुदायको। अब उहाँहरूको हिंसाबोध के हुन्छ भनेको यो सदियौँदेखि हामीले छुट्टी मनाउन भनेकै छ, पण्डितहरूले पनि उहाँको पुर्चाहरूले पनि, त्यही भएर हामी छुट्टै मनाउँछौँ। अनि गैर दलितहरूले पनि यिनीहरू अछुत हो, यिनीहरूसँग छुवाछुत हुन्छ, किन हामी टाँसिएर बनाउने भनेपछि उनीहरू छुट्टै नै त्यो घाटहरू बनाउने, सरसफाइ गर्ने, त्यहाँ केराको थम बनाउने होइन इत्यादि गरेर तिनीहरू छठ मनाउने गर्छ। र दलित समुदाय यो डोम समुदायको त झन् दलितमा पनि तपाईँको कुन्नामा गएर त्यो छठ मनाउनु पर्ने अवस्था छ। त्यो दलितसँग पनि टाँसिएको हुँदैन, त्यसो भए सबभन्दा टाढिएर र कुन्नामा एउटा घाटमा गएर बस्नुपर्ने अवस्था छ, एक्लिएरै बनाउनु पर्ने अवस्था छ।
जस्तो अब यो पर्वको मात्र होइन कुरा, अरू बेला पनि डोम समुदायमाथि विभिन्न खालका हिंसा हुने, दुर्व्यवहार हुने, विभेद हुने, जस्तो अहिले पछिल्लो समय जुन खालको घटना घटेको छ, घरै भत्काइदिने कुराहरू जुन आएको छ, यस्ता खालका हिंसा, दुर्व्यवहार, विभेदका घटनाहरू कतिको हुन्छन् अनि त्यही भएअनुसार कतिको रिपोर्ट हुन्छ अथवा राज्यका निकायलाई यो विषयमा कतिको जानकारी दिइन्छ अनि त्यति बेला राज्यले लिने एक्सन र न्याय प्राप्तिको अवस्था कस्तो छ नि?
अब यो डोम समुदायमाथि हुने हिंसा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो निरन्तर भइ नै राखेको हुन्छ र त्यसको प्रतिकार गर्ने सामर्थ्य यिनीहरूसँग हुँदैन। त्यसले सहेर बस्छ समाजमा होइन, त्यसले प्रतिकार गर्यो भने भोलि हामीले काम नदेला, हाम्रो जीवन जीविकोपार्जनको कुराहरू छ। र यदा कदा रिपोर्ट गरिसके तापनि त्यो सम्बन्धित निकायले न्याय दिएको अवस्था छैन। यो डोम समुदायको यसलाई जारी दर्ता नगर्ने, यसलाई गाउँमै मिलाएर बसाउनुहोस् भनेर पीडकलाई नै उल्टै सुझाव दिन्छ अनि पीडितलाई झन् थर्काएर प्रहरीले पठाइदिन्छ। त्यस्तो खालको पनि जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा देखा परेको छ।
जस्तो यस्ता खालका विषय लिएर तपाईँ कहिले फेरि अझै माथिल्लो निकाय जस्तो त्यहाँ भएको प्रहरी चौकीले अथवा जिल्लाको प्रशासनले नसुन्दै गर्दाखेरि तपाईँहरू माथिल्लो निकायसम्म प्रदेश सरकार अथवा सङ्घ सरकार समक्ष आउनुभएको छ यस्ता खालका समस्याहरू लिएर?
यिनीहरूको सवाललाई यस्तो समस्या लिएर त हामीले बारम्बार त्यो सम्बन्धित यी प्रकार जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीलाई हामीले जाहेर गर्छौँ। त्यसपछि सुनवाई भएन भने डिआइजी कार्यालयमा, प्रदेश कार्यालयको मुख्यमन्त्री कार्यालयलाई र हाम्रो आयोग नै एउटा राष्ट्रिय दलित आयोग छ, दलित आयोगसम्म पनि रिपोर्ट गर्छौँ।
हो।
र कुनै कुनै घटनामा राज्यका यो जिल्ला प्रहरी कार्यालयले गम्भीरता रूपमा लिएको पाइँदैन, तर राष्ट्रिय दलित आयोगले कुनै कुनै घटनामा स्थलगत अनुगमन गरेर फेरि त्यही प्रहरीलाई नै निर्देशन गर्छ। त्यो फेरि प्रहरीले त्यति चाहिँ गम्भीर रूपमा अनुसन्धान गरेर प्रक्रिया अगाडि बढाएको पाएको छैन अहिलेसम्म।
जस्तो अब दलित आन्दोलनको पनि कुरा गरौँ थोरै, दलित आन्दोलनभित्र पनि विभिन्न खालका मुद्दाहरू अगाडि बढेका छन्। डोम समुदायका मुद्दाहरूलाई प्राथमिकता नदिएको अवस्था हो।
होइन, हामीले त समग्रमा यो दलित आन्दोलनले समग्र दलित मुक्तिकै कुराहरू गर्छौँ। त्यहाँ जातीय मुक्ति हुन सक्छ, सामाजिक मुक्ति, राजनीतिक कुरामा पहुँच हुने कुराहरू। अब दलित समुदायभित्र पनि डोम समुदाय चाहिँ अलिक पिँधमै बसेको छ। उहाँहरूको आन्दोलनमा पनि सहभागिता न्यून हुने, उहाँहरूले अलिकता सक्रियता पनि नहुने, दिन उहाँहरूको जीवन चाहिँ दैनिक मजदुरीमै बितिराख्ने हुनाले उहाँहरूको सहभागिता कम भए पनि, न्यून भए पनि हामीले उहाँको मुद्दाहरूलाई मजबुत ढङ्गले अगाडि बढाउने, समग्र दलितहरूको समस्या पनि उहाँहरूको समस्यालाई समेटेर दलित आन्दोलन उठाइराखेको अवस्था छ। हामीले पनि उठाउने गरेका छौँ, तर अथोचित चाहिँ सम्बोधन हुन पाइराखेको छैन सरकारको तर्फबाट। यसको लागि हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ।
जस्तो राज्यका नीति तथा कार्यक्रमहरू डोम समुदायका लागि प्रभावकारी भएका छैनन् भन्दा फरक पर्दैन।
हो, फरक पर्दैन। डोम समुदायको लागि त छुन्ने खालको कुनै कार्यक्रम, नीति, योजना नै छैन सरकारको, होइन। दलितमा पनि तपाईँको मुसहर चमारलाई लक्षित गरेर एमबिबिएसको कोटाहरू छुट्याउने गर्छ, तर डोम समुदायलाई त व्यवस्था गरेको देखिन्छ।
जस्तो अब जति पनि यी समस्याहरू छन् नि, यी समस्याहरू राज्यको माथिल्लो निकायले अथवा सुन्नुपर्ने निकायले, गृह प्रशासनले नसुनेको हो अथवा सुन्न नचाहेको हो, नदेखेको हो अथवा देख्न नचाहेको हो, के लाग्छ यहाँलाई?
हजुर, होइन, यो समस्याको बारेमा त सबैलाई थाहा भएकै कुरा छ। अब सरकारको जिम्मेवार एजेन्ट पनि त्यहाँको अधिकारी पनि समाजवादी गएको हुन्छ, जाति विभेद थाहा भएकै हुन्छ उहाँहरूलाई।
हो।
उहाँहरूले खास गरेर आफ्नो शत्रुलाई, जस्तै अब दलितहरूलाई एउटा शत्रु नै ठान्दो रहेछ। अब निर्णायकतामा न्यायपालिकामा गैर दलितै पहुँच हुन्छ, जिल्ला प्रहरीमा एसपी गैर दलितै हुन्छ। यो त हाम्रै शत्रु उठेर आएको छ जस्तो महसुस हुन्छ उनीहरूलाई, हाम्रै विरुद्धमा कानुनी कारवाहीको कुरा गर्छ भन्ने जस्तो लाग्छ गैर दलितको अधिकारीहरूलाई। त्यसले गर्दाखेरि समस्या सबै कुरो थाहा छ उहाँहरूलाई। न्यायिक प्रक्रियामा न्यायिक निरूपण गर्ने कार्यमा मात्रै यिनीहरूले त्यति आनाकानी गरिरहेको हुन्छ।
जस्तो अब यो जति पनि समस्याहरू छन् यी समस्याहरू समाधान गर्न चाहिँ समग्र राष्ट्र नै लाग्नुपर्छ। जुन पहिलेदेखि त्यसरी जरा गाडिरहेको यो विकृतिलाई, विसङ्गतिलाई हटाउनु सबै समुदायको एउटा दायित्व पनि हो। र यसमा चाहिँ अब गैरदलित समुदाय अनि राज्यका विभिन्न निकायहरू, स्थानीय प्रशासन, स्थानीय सरकार, स्वयं डोम समुदायभित्रका अगुवाहरू, डोम समुदायभित्रका सबै पात्रहरू, यिनीहरूले चाहिँ यो समस्याबारे यिनीहरूलाई कसरी संवेदनशील बनाउन सकिन्छ र यसलाई पूर्ण रूपमा हटाउन सकिन्छ?
अब यसको लागि जसको सवाल छ त्यसको नेतृत्व हुन जरुरी छ। अब जसको सवाल भनेको दलितको समुदाय छ भने निर्णायकतामा पनि हामीहरूको सहभागिता हुनु पर्यो, न्यायपालिकामा, कार्यपालिकामा, व्यवस्थापिकामा, होइन?
हो।
एउटा भनाइ छ, सर्पको खुट्टा सर्पले हेर्छ, जसले भोगेको हुन्छ, जसले देखेको हुन्छ उसैलाई थाहा हुन्छ।
हो।
त्यसले गर्दाखेरि सबै राज्यको सबै संयन्त्र चाहिँ समावेशी चरित्रको हुनुपर्छ र त्यसमा सबै समुदाय, दलित समुदायको पनि सहभागिता भयो भने त्यहाँ बस्ने अधिकारीले दलित समुदायको समस्यालाई गम्भीर रूपमा लिन्छन् र न्यायिक प्रक्रियामा पनि गम्भीर रूपमा लिएर त्यसलाई न्याय सम्पादन गर्ने कार्यमा यसले सहयोग पुर्याउँछ। त्यसले गर्दाखेरि राज्यले गम्भीर रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ र यसमा गैर दलितको पनि सहयोगको अपेक्षा हामीले राखेका छौँ है।
अब डोम समुदायका लागि दलित अधिकारकर्मीको रूपमा तपाईँले गर्नुभएका मुख्य पैरवी बहसहरू, अभियानहरू, प्रयासहरू के के छन् नि?
अब यो डोम समुदायको अधिकार स्थापितको लागि सबभन्दा पहिला हामीले शिक्षामा नै जोड दिन्छौँ। अब शिक्षामा धेरै पछाडि परेको समुदाय डोम समुदाय हो।
हो।
त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले शिक्षामा बालबालिकाहरूलाई पहुँच पुर्याउनु पर्छ भनेर विद्यालय भर्ना अभियान वैशाख महिनामै चलाउँछौँ। त्यसपछि उहाँहरूको समानताको लागि, मानव मर्यादाको लागि, त्यसपछि जीविकोपार्जनको लागि, पेसागत संरक्षणको लागि हामीले स्थानीय तहसँग निरन्तर रूपमा नीतिगत पैरवीहरू गरिराखेको हुन्छौँ। त्यसपछि उहाँहरूको बाँसको व्यवस्थापनको लागि जुन चाहिँ बाँसको त्यो एउटा डल्लाहरू बनाउने, छठमा प्रयोग हुने सुप्पाहरू बनाउने इत्यादि कामहरूमा हामीले निरन्तर चाहिँ नीतिगत पैरवी गरिराखेका छौँ।
जस्तो अब खास गरी यो डोम समुदायको उत्थानका लागि तपाईँले सोचेको दीर्घकालीन दृष्टिकोण र योजनाहरू के के हुन् नि? राज्यले गर्नुपर्ने अनि समुदायले गर्नुपर्ने, गैरदलित समुदायले गर्नुपर्ने?
अब यिनीहरूको मुक्तिको लागि राज्यले एउटा ठोस नीति, कार्यक्रम र बजेट ल्याउनु जरुरी छ, होइन? र त्यो बजेट विनियोजन भइसकेपछि राज्यको संयन्त्रले यसलाई अक्षरशः पालना गर्नुपर्ने, व्यवहारमा कार्यान्वयन गर्नुपर्ने र नागरिक समाजको तर्फबाट, हाम्रो दलित अधिकारको तर्फबाट राज्यले छुट्याएको स्रोत, बजेट, नीति, कार्यक्रम लक्षितसम्म पुगोस् भन्ने हामीले बेला बेलामा खबरदारी गर्छौँ।
हो।
त्यसको लागि कार्यान्वयनको लागि हामी पहल गर्छौँ। त्यसरी गर्यो भने निश्चित रूपमा यो समुदायको लागि अग्रगामी दिशामा उन्मुख हुन्छ।
जस्तो अब यहाँले केही समय अगाडि मात्र जोड्नु भएको थियो, शिक्षामा डोम समुदायको जुन खालको पहुँच कम छ, तपाईँहरूले भर्ना अभियानको कुराहरू यहाँले जोड्नुभयो होइन, यसमा यो सुधारको प्रयास भइरहेको छ।
हजुर हजुर
अब स्वास्थ्य सेवामा पहुँच पनि खासै डोम समुदायको हुँदैन होइन, यी समग्र अवस्था नै कतै यो विभेदको एउटा कारण हो कि?
हजुर, हो, एकदम मुख्य रूपमा विभेद नै हो, होइन? अब स्वास्थ्यमा पनि अब स्वास्थ्यमा लिन गयो भने स्वास्थ्यकर्मीले त्यहाँको नर्सले यो डोम हो भनेर छुट्टै राखेर एउटा छुट्टै टेबलमा राखेर स्वास्थ्य उपचार गर्ने गरिएको छ। अब त्यसको मूल कारण भनेको जातीय विभेद नै हो। अब जातको कारणले उसले स्वास्थ्यमा पनि राम्ररी पाउन सकिरहेको हुँदैन। उसले विद्यालयमा गयो भने विभेद खेप्नुपर्ने अवस्था छ, त्यो शिक्षाबाट ड्रप आउट हुने अवस्था छ। त्यसले गर्दाखेरि यिनीहरूको विकासको मूल मन्त्र नै जाति विभेद हो। बाधक चाहिँ यो बाधक नहटुन्जेलसम्म यिनीहरूको विकास पनि हुन असम्भव छ।
जस्तो अब रोजगारी आय आर्जनको कुरा गर्दाखेरि यति बेला अधिकांश डोम समुदायका व्यक्तिहरू बाँसका सामग्रीहरू बनाउने, त्यही बेच्ने अनि त्यसैबाट जीवन चलाउने गरिरहेका छन्। यो अवस्थामा उनीहरूले यही रोजगारी आय आर्जनको विषयमा ती अवसरहरूमा के कस्ता चुनौतीहरूको सामना गरिरहेका छन् नि?
हो, यो उहाँहरूको सिप भनेको मौलिक सिप हो। बाँसको चोयाबाट उहाँहरूले दैनिक जीवनमा प्रयोग हुने गैर दलितहरूलाई सामग्री उत्पादन गरेर बिक्री गर्ने गरिन्छ अरू समुदायबाट। र उहाँहरूको पेसा अहिले धरापमा परिराखेको अवस्था छ। अहिले त रेडिमेडको जमाना आइसक्यो, अहिले आधुनिक यो पित्तलको होइन, त्यसपछि तामाको आउन थालिसक्यो, यो प्लास्टिकको नाग्लो आउन थालिसक्यो।
हो।
त्यसले गर्दाखेरि कहीँ न कहीँ यो आधुनिकीकरणले गर्दाखेरि यो परम्परागत पेसा पनि डोम समुदायको धरापमा पर्न गइराखेको अवस्था छ। त्यसलाई राज्यले राम्ररी हेरिएन भने उहाँहरूको जीवनशैली पनि अलिकता दुःखदायी कष्टकर नै बन्न जान्छ। त्यसले गर्दाखेरि उहाँहरूको पेसा संरक्षण गर्नु पनि राज्यको एउटा दायित्वभित्र पर्ने हुन्छ, त्यो चाहिँ गर्नुपर्छ।
जस्तो अब यति बेला त डोम समुदाय यति धेरै तौरबाट यति धेरै नकारात्मकताको शिकार भइरहेको छ। अब आफूहरूले गर्दै आएको, जीवन चलाउँदै आएको, धान्दै आएको पेसाहरू पनि लोप हुने अवस्थामा पुग्ने, जुन बजार अभावका कारणहरू, आधुनिकीकरणको कारण होइन, यो अवस्थामा मान्छेले बेहोरिरहने विभेदप्रति राज्य संवेदनशील छैन भने अब यो पेसा लोप हुन थाल्यो भनेर, बाँसका सामग्रीहरू लोप हुन थाल्यो भनेर के तपाईँलाई लाग्छ राज्यले केही ध्यान देला यसमा?
हो, अब ध्यान त राज्यको खासै चासो छैन, तर हामीले अधिकार कर्मीहरूले, अभियन्ताहरूले, नागरिक समाजका व्यक्तिहरूले यो कुराहरूलाई अलिकता मजबुत ढङ्गले सवाललाई उजागर गर्नुपर्छ अनि राज्यको ध्यान आकर्षण गर्न जरुरी छ। अनि राज्य चाहिँ ध्यान आकर्षण भइसकेपछि केही न केही गर्ला जस्तो छ, हामीले आशावादी बन्नुपर्छ होइन। राज्यको अन्तिममा राज्यको दायित्व हुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो तौरबाट आफ्नो कर्तव्य निर्वाह गरिराख्यो भने केही न केही राज्यले गरिदिएला जस्तो लाग्छ हामीलाई।
अब खास गरी डोम समुदायभित्र अर्को एउटा विकराल समस्या के हो भन्दाखेरि जग्गाको स्वामित्व र आवासको जुन खालको समस्या छ, यसको समाधान कसरी हुन सक्छ र यसको अहिलेको अवस्था, वास्तविक अवस्था कस्तो छ नि?
हो, अहिलेको त अब डोम समुदाय र मुसहर समुदायको 90% भन्दा बढी जनताको दलितमा पनि डोम समुदायको र लाल पूर्जा बिनाको जग्गामा बसिराखेको अवस्था छ। एलानीहरूमा, पर्तीहरूमा, त्यो पनि गाउँभन्दा छेउमा बसेको हुन्छ र यिनीहरूको जग्गाको स्वामित्व त छँदै छैन। त्यो कृपाको भरमा गाउँका ठुला बडाहरूले जग्गा एक दुई दुई दिएको हुन्छ, त्यसमा बसेर आफ्नो जीविकोपार्जन गर्छ। र आवासको हिसाबले हेर्नु भने यिनीहरूको घरको अवस्था त एकदम दयनीय नै हुन्छ। एउटा फुसको घर, खरको घर बनाएको हुन्छ र त्यसको सम्बोधन गर्नको लागि प्रदेश सरकारले सङ्घीय सरकारको सहयोगमा जनतावास कार्यक्रम पनि ल्याएको छ होइन।
हो।
अब यो जनतावास कार्यक्रममा पनि थोरै बजेट 2,40,000 रुपियाँ बजेट विनियोजन गरेको हुन्छ। घर चाहिँ पूर्ण रूपमा बनेको हुँदैन, यसमा पनि चुहावट हुन्छ, ठेकदार मार्फत काम गराउँछ। त्यसले गर्दाखेरि एक त स्रोत थोरै हुने, अब बनाउने ठेकदारले पनि त्यसबाट चुहावट गर्ने, त्यसले गर्दाखेरि घर चाहिँ अधुरो बनिराखेको अवस्था छ मध्य प्रदेशमा। कसैको घर चाहिँ राम्ररी बनाइराखेको छैन, वाल पेन्टिङ छैन, प्लास्टर छैन, त्यसपछि उसले जोखिमपूर्ण घरमा जीवन बिताइराखेको छ, सर्पहरू छिर्ने खालको प्वालहरू राखेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ पनि व्यवहारिक रूपमा दुरुस्त रूपमा जनतावास कार्यक्रम पनि त्यति प्रभावकारी देखिराखेको छैन।